फेसबुक मोनिटाइजेसन यो शब्द सुन्दाखेरि जो कोहीलाई पनि वाउ जस्तो लाग्छ हैन, गरिहालौँ फेसबुक मोनिटाइजेसन गरिहालौँ अनि भटाभट डलर आइहाल्छ जस्तो लाग्छ हैन त। अनि यही फेसबुक मोनिटाइजेसन चाहिँ अहिले पछिल्लो समय चाहिँ हाम्रो नेपालमा एउटा विकृतिको रूपमा आइदियो। यही फेसबुक मोनिटाइजेसनले गर्दाखेरि चाहिँ विकृति फैलियो र सामाजिक सञ्जालमा चाहिँ एकदमै अपाच्य खालका भिडियोहरू, अपाच्य खालका अडियोहरू चाहिँ सुन्न पाइयो, देख्न पाइयो भन्ने कुरा प्रष्ट छ। किनभने जब फेसबुक मोनिटाइजेसन चाहिँ कन्टेन्ट मोनिटाइजेसन फेसबुकले दियो, त्यसपछि हामी नेपालीलाई के लाग्यो भने अब त फेसबुक मोनिटाइज गर्न सजिलो छ, अनि फेसबुक मोनिटाइज गरिसकेपछि त डलर जाब त बोरो भनेर एउटा मानसिकता आयो हामी नेपालीमा। अनि जो कोहीलाई पनि एउटा फेसबुक मोनिटाइज गर्न पाए, फेसबुक मोनिटाइजेसन गरेर चाहिँ फेसबुकबाट डलर झार्न पाए त बसी बसी पैसा आउँथ्यो, वाह कति गजब छैन त, हो यस्तो खालको मानसिकता आयो सबैमा। अनि के भइदियो भने कला हुनेले त कला देखाएकै छन्, अनि कला र गला दुइटै नहुनेले चाहिँ चर्ती कला देखाएका छन्। अहिले पछिल्लो समय हामीले सामाजिक सञ्जाल चाहिँ खोलेर हेर्ने हो भने सबैभन्दा पहिला चाहिँ हाम्रो मोबाइल साइलेन्टमा राख्नुपर्छ, मोबाइल चाहिँ म्युट गरेर मात्र खोल्नुपर्छ, होइन भनेदेखि सामाजिक सञ्जाल हामीले खोल्न नसक्ने अवस्था छ। जस्तो सुकै पनि शब्द बोलेका छन्, जस्तो सुकै दृश्यहरू नि हालेका छन् होइन, एकदमै एउटा हेर्नै नमिल्ने, सुन्नै नमिल्ने, हाम्रो परिवारमा बसेर चाहिँ त्यस्ता शब्दहरू सुन्नै नमिल्ने, हेर्नै नमिल्ने भिडियोहरू पनि अहिले सामाजिक सञ्जालमा देखिँदैछ। यसको मुख्य कारण भनेको, यसको मुख्य कारक भनेको एउटा फेसबुक मोनिटाइजेसन हो। मान्छेलाई के छ भने फेसबुक मोनिटाइजेसन भइसकेपछि चाहिँ अब जस्तो पाए त्यस्तै भिडियो हालिदियो भनेदेखि त भिडियो भाइरल हुन्छ, अनि भिडियो भाइरल भएपछि चाहिँ डलर बोरो झरिदिन्छ भन्ने कुरा एउटा भ्रम छ। यो कदापि होइन। फेसबुक भनेको एउटा प्लेटफर्म हो, कहीँ कतै चर्ती कला देखाउने ठाउँ होइन, यो कला देखाउने ठाउँ हो। हामीले मानिसले हेर्न चाहने भनेका कला हो। तर पछिल्लो समय के भइरहेछ भने एउटा भड्किलो शब्दहरू, भड्किलो भिडियोहरू चाहिँ सामाजिक सञ्जालमा भाइरल हुँदैछन्, ट्रेन्ड बन्दैछ र त्यस्तै त्यस्तै खालका भिडियोहरू चल्ने भएका कारणले गर्दाखेरि चाहिँ एउटा कन्टेन्ट मोनिटाइजेसन पाइसकेका कन्टेन्ट क्रिएटरहरूले चाहिँ एउटा डलरको लोभमा जथाभावी जस्तो सुकै पनि अझ एआईको दुरुपयोग गरेर चाहिँ एउटा हुँदै नभएका कुराहरूलाई समाचार बनाएर हाल्ने, हुँदै नभएका भिडियोहरूलाई पनि सम्प्रेषण गर्ने खालका कामहरू गरेर एकदमै गलत काम गर्दैछन्। अब हामीले हाम्रो समाजमा चाहिँ साँच्चीकै विकृति नफैलाउने हो, साँच्चीकै चाहिँ अहिले सामाजिक सञ्जालमा देखिएका विकृतिहरूलाई रोक्नतिर लाग्ने हो भनेदेखि हामी जो कोहीले पनि यदि विकृतिपूर्ण भिडियोहरू चाहिँ हामीले सामाजिक सञ्जालमा भेट्छौँ भने त्यो भिडियोलाई वास्तै नगरौँ, त्यो हेर्दै नहेरौँ। यदि हामीले त्यो भिडियो केही गरी हेरिदिउँ न त भनेर एउटा अलिकति म्युटै गरेर भने हेरियो भनेदेखि त्यो भिडियो तपाईँको वालमा आक्वाई गर्छ र तपाईँका छिमेकी, इष्टमित्र, तपाईँसँग जोडिएका, फेसबुकमा जोडिएका सबैकोमा यो भिडियो पुग्छ र एकाएक भाइरल हुन थाल्छ। यदि साँच्चीकै हामीले हाम्रो समाजलाई सभ्य बनाउने हो, हाम्रो समाजलाई चाहिँ एउटा संस्कारी बनाउने हो र यस्ता अपाच्य भिडियोहरू चाहिँ भाइरल नगराउने हो भनेदेखि हामीले यी भिडियोहरूलाई व्यवस्था गरिदिउँ न। व्यवस्था गरिदिने हो भनेदेखि यी भिडियोहरू भाइरलै हुँदैन। कसैले मुख छाडेको हुन्छ अनि मुख किन छाडिस् भनेर फेरि त्यहाँ कमेन्टमा मुख छाडेर नै कमेन्ट रिप्लाई गरिन्छ। त्यो गरिसकेपछि भइदिन्छ के भने त्यो भिडियोमा इङ्गेजमेन्ट बढ्छ अनि त्यो भिडियो चाहिँ ए प्रमोसन गर्न लायकको रहेछ भनेर फेसबुकले चाहिँ प्रमोसन गरिदिन्छ र त्यो भिडियो भाइरल भइदिन्छ।